संसारका नेताहरू कोरोना भाइरसबाट, यो अहिलेको महामारीबाट कसरी बच्ने भनेर भनिरहेछन्, आफ्ना देशका नागरिकहरूलाई कसरी बचाउने भनिरहेछन्, मेरा नेपालका नेता कसरी कमाउने भनेर अब स्वास्थ्यको नाममा कमाउने बाटो हेरिरहेछन्। धन्यवाद नेताहरू, तपाईँलाई नमस्कार। इन्डियाको बोर्डरबाट छिर्न नपाएर एउटा बालक, एउटा नाबालक र दम्पतिहरू झुन्डिएर मरे, त्यो हेर्नुभयो दृश्य। के गर्दै हुनुहुन्छ? कसको लागि कमाउनुहुन्छ तपाईँले? कसको लागि गर्नु? के भनौँ तपाईँहरूलाई नेता, तपाईँहरूलाई हामीले नै बनाएको हो, हामीले नै सडकमा ल्याउँछौँ तपाईँहरूलाई। तपाईँलाई कोरोनालाई नभेटोस्, तपाईँ अकालमा नमर्नुहोस्, यो महामारीमा नमर्नुहोस् तपाईँ, यो मेरो कामना। तपाईँहरूलाई कमाउने मात्रै, त्यही मात्रै तपाईँको दिमागमा आउँदो रहेछ। संसार रोइरहेको छ, यसबाट कसरी मुक्ति पाउने भनेर संसारले हरेक उपाय अपनाइरहेको बेला तपाईँहरू देशको ढिकुटी कसरी रित्याउने भनेर तपाईँ सम्पत्ति थुपार्न, कसको लागि सम्पत्ति थुपार्नुहुन्छ? यदि हामी तपाईँ मर्छौँ कि बाँच्छौँ थाहा छैन, कसको लागि यो गर्दै हुनुहुन्छ तपाईँ? बाँचुन्जेल आफ्नो र जनताको ख्याल गर्नुहोस् नेताजीहरू। तपाईँलाई मैले केही भन्नु छैन, हामी नेपाली जनताले केही भन्नु छैन। जहाँ छौँ हामी सुरक्षित छौँ, बाँचेका छौँ, अहिलेसम्म बाँचेका छौँ, भोलि के हुन्छ भरे के हुन्छ थाहा छैन। तर तपाईँहरूको यो हरकत देख्दा नि तपाईँहरूको त्यो खै के भनौँ, म शब्द छैन मसँग। के गर्दै हुनुहुन्छ तपाईँ? कसले गर्दा हामी डुब्दैछौँ? हेर्नुभयो, बोर्डरमा छिर्न दिनुहोस् न तिनीहरूलाई, घर आउन दिनुहोस्। मरे मर्छन्, घरैमा मर्छन्, घरमै मर्न दिनुहोस्। बोर्डरमा फाँसी लागेर मर्दैछन्। कसको लागि कमाउनुहुन्छ? कसको लागि कहाँ लगेर थुपार्नुहुन्छ? भोलि मर्नु हो भने के गर्नुहुन्छ? के गर्दै हुनुहुन्छ तपाईँहरू? प्लिज मेरो यति बिन्ती, यति बिन्ती, अहिलेको स्थितिमा आफू सुरक्षित रहनुहोस्, जनतालाई सुरक्षा दिनुहोस्, स्वास्थ्यको अनुभूति दिलाउनुहोस् जति सक्नुहुन्छ। हामी गरिब छौँ थाहा छ, हाम्रो देश गरिब छ थाहा छ। तपाईँहरूले नै गर्दाखेरि हामी गरिब भएका हौँ, हाम्रो देश गरिब भएको तपाईँ जस्तै नेताले गर्दाखेरि। कतिसम्म खानुहुन्छ, कहिलेसम्म खानुहुन्छ? जनतालाई, नेपाललाई कहिलेसम्म, देशलाई कहिलेसम्म कङ्गाल बनाउने? कमसेकम सोच्नुहोस् न, देशको बारेमा सोच्नुहोस् नेताज्यू, प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू, अर्काको मृगौलाले भाँचिरहनु भएको छ, भोलि मर्नुहुन्छ कि पर्सि मर्नुहुन्छ थाहा छैन। अनि भ्रष्टाचारीलाई चाहिँ तपाईँले नै सुरक्षा दिने, भ्रष्टाचार भ्रष्ट भएको छैन, के भएको छैन। धन्यवाद तपाईँलाई।